नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट सल्भिङको यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा भने मोडल सेट 8 का विभिन्न प्रश्न तिनको उत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 7वटा सेटका प्रश्न र तिनको उत्तरको भिडियो चाहनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा अपलोड गरिसकेका छ, त्यो पनि गएर हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका प्रत्येक युनिटका भिडियोहरू पनि यसै च्यानलमा अपलोड भइसकेका छन्, त्यो पनि हेर्न सक्नुहुनेछ। समसामयिकका भिडियोहरू पनि छन्, त्यो पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला, म त्यसको पिडिएफ उपलब्ध गराउनेछु। साथै यस्तै सेटहरू चाहिँ डेली रूपमा रेगुलर एउटा एउटा सेटको भिडियो चाहिँ चाहनुहुन्छ भने चाहिँ अवश्य रूपमा यो भिडियो चाहिँ धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ सेयर गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तै अरू तयारी गर्ने साथीहरू माझमा चाहिँ यो भिडियो पुगोस्। सुरु गरौँ सेट 8 का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, तलका विकल्पहरूबीच जोडा मिलाई सही विकल्प पहिचान गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा चाहिँ विकल्प दिएका छन्, जसमा चाहिँ संसारको फोक्सो, इन्द्रेणीको देश, युरोपको प्रवेशद्वार, यो चाहिँ युरोप भएछ, यो यु हो, युरोपको प्रवेशद्वार, त्यस पछाडि 5 समुद्रको बन्दरगाह भनेर चाहिँ विभिन्न चारवटा अप्सन छ। अब यसको उत्तर के के हुन्छ त हेरौँ है त। संसारको फोक्सो भनेर इन्डोनेसियालाई चिनिन्छ, त्यस पछाडि इन्द्रेणीको देश भनेर चाहिँ दक्षिण अफ्रिकालाई, त्यस पछाडि युरोपको प्रवेशद्वार चाहिँ रोटरड्याम हो, त्यस पछाडि 5 समुद्रको बन्दरगाह भनेको चाहिँ मस्कोलाई चिनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त, क को 1, ख को 2, ग को 3, घ को 4 भनेर चाहिँ जुन चाहिँ अप्सन आमा रहेको छ है त। त्यसरी दोस्रो प्रश्न रहेको छ, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ भनेर रहेको छ। यसमा चाहिँ भूमध्य सागरले चाहिँ तीनवटा महादेशलाई चाहिँ छुने गर्दछ। भूमध्य सागर चाहिँ यो विश्वको म्यापमा चाहिँ यहाँ अफ्रिका छ, अफ्रिकाको माथि युरोप छ, यहाँ चाहिँ भूमध्य सागर छ र यसले चाहिँ अनि यतापट्टि एसिया छ। हो, यो तिनवटालाई चाहिँ यसले चाहिँ छुने गर्दछ। त्यही भएर चाहिँ यसले चाहिँ यो भनेको युरोप भयो, यो भनेको अफ्रिका भयो, यो भनेको चाहिँ के हो भन्दाखेरिमा एसिया हो। यसरी चाहिँ तीनवटा महादेशलाई चाहिँ यो भूमध्य सागर मेडिटेरियन सी भनेर चाहिँ यसलाई चाहिँ चिनिन्छ है त। त्यस पछाडि तेस्रो प्रश्न हेरौँ, तलका भनाइहरूमा ठिक बेठिक कुन हुन् छुट्याउनुहोस् भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसमा चाहिँ सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो, यो एकदम ठिक छ। त्यस पछाडि खमा रहेको छ मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र रहेका छन्, यो पनि ठिक छ। त्यस पछाडि गोमा रहेको छ नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन् भनेर रहेको छ। यो गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ काठमाडौँ र भक्तपुर हुन्। त्यस पछाडि घमा रहेको छ काठमाडौँमा प्रदेश सभामा 21वटा निर्वाचन क्षेत्र रहेका छन् भनेर रहेको छ, यो चाहिँ गलत छ। त्यही भएर यसको सही उत्तर चाहिँ क, ख, ग चाहिँ सही, घ चाहिँ गलत हुन्छ है त। अब मधेस प्रदेशमा चाहिँ जम्मा 73वटा चाहिँ नगरपालिका रहेका छन्, जसमा चाहिँ एउटा महानगरपालिका वीरगञ्ज महानगरपालिका, त्यसपछि उपमहानगरपालिका चाहिँ 3टा रहेका छन् भने 59वटा चाहिँ गाउँपालिका पनि रहेका छन्। त्यो बाहेक चाहिँ अन्य चाहिँ यो 73वटामा 4वटा चाहिँ महानगरपालिका र उपमहानगरपालिका र अन्य चाहिँ नगरपालिका रहेका छन्। नगरपालिकामा चाहिँ 73वटा भइहाल्यो। त्यसरी चाहिँ जम्मा स्थानीय तह चाहिँ मधेस प्रदेशमा कतिवटा छन् त 136वटा। तर स्थानीय तह चाहिँ सबैभन्दा बढी भएको चाहिँ फेरि 137वटा चाहिँ कोशी प्रदेशमा छन् है त। यसमा नचुकिनु होला। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ, क ख ग ठिक, घ मात्र गलत भयो त।
त्यस पछाडि 4 नम्बर प्रश्नहरू, मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने टिमुरे नाका भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर रहेको छ। यो चाहिँ रसुवामा पर्दछ। त्यस पछाडि पाँचौँ प्रश्नहरू, चीन र भारत दुवै देशलाई छुने नेपालका गाउँपालिका कुन कुन हुन् भनेर रहेको छ। यो चीन र भारत दुवैलाई छुने चाहिँ जिल्लाको कुरा गर्नुपर्दाखेरि चाहिँ दार्चुला र ताप्लेजुङ भइहाल्यो। अब यिनीहरूको गाउँपालिका भन्नुपर्दाखेरि चाहिँ दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्तालुङ्गा गाउँपालिकाले चाहिँ दुवैले चाहिँ चीन र भारतलाई नै छुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ ब्यास र फक्तालुङ्गा अप्सन ग हुन्छ है त। त्यसपछि छैटौँ प्रश्नहरू, म्याग्नाकार्टाका सम्बन्धमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा दिएका छन्। सन् 1225 जुन 25 मा राजा जोन द्वितीयद्वारा चाहिँ जुन 15 है द्वारा चाहिँ राजा जोन द्वितीयद्वारा चाहिँ म्याग्नाकार्टामा चाहिँ हस्ताक्षर गरिएको थियो भनेर रहेको छ। यो चाहिँ एकदम ठिक छ। ल्याटिन भाषामा चराको प्वाखले चर्मपत्रमा चाहिँ लेखिएको थियो, यो चाहिँ म्याग्नाकार्टा, यो पनि ठिक छ। म्याग्नाकार्टा चाहिँ 63 धारा 4822 शब्द रहेको छ भनेर रहेको छ, यो चाहिँ गलत छ। यसमा चाहिँ 4922 शब्द चाहिँ रहेका छन् है त, गलत छ। त्यसपछि घ हेरौँ, नेपालको म्याग्नाकार्टा विक्रम सम्वत 2063 साल जेठ 4 गते प्रतिनिधि सभाले चाहिँ जारी गरेको घोषणापत्र हो भनेर रहेको छ, यो पनि ठिक छ। त्यही भएर चाहिँ क ख र घ चाहिँ सही अनि ग चाहिँ गलत, क ख घ सही ग गलत, अप्सन ए चाहिँ यसको करेक्ट हुन्छ है त। त्यसपछि सातौँ प्रश्न हेरौँ, गोपाल वंशको पहिलो राजा भुक्तमान हुन् भने अन्तिम राजा को हुन् भनेर रहेको छ। गोपाल वंशावलीमा चाहिँ जम्मा 8 जना राजाहरूले चाहिँ शासन गरेका थिए, जसमा चाहिँ भुज, दह, भीम, बीज भनेर चाहिँ सम्झिन सकिन्छ। त्यही भएर अन्तिम राजा चाहिँ यक्षगुप्त अर्थात् जितगुप्त हुन्छ है त। त्यसपछि आठौँ प्रश्न रहेको छ, 2078 को गणना अनुसार नेपालमा मानिने धर्म बढीबाट क्रम कमको सही क्रम मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। यो धर्म चाहिँ जम्मा 10वटा चाहिँ इङ्कित गरिएको छ, जसमा चाहिँ सबैभन्दा बढी चाहिँ हिन्दू धर्मलाई चाहिँ 81.19% मान्ने गर्दछन् भने सबैभन्दा कम चाहिँ बहाई धर्म मानिन्छ, जुन चाहिँ 537 जनाले चाहिँ मान्ने गर्दछन् है त। यसरी चाहिँ यसको हुन सक्यो। अब यसको क्रम जान्दाखेरिमा चाहिँ क्रममा चाहिँ के छ त सुन्दाखेरिमा सबैभन्दा बढी हिन्दू, बौद्ध, त्यस पछाडि इस्लाम आउँछ, त्यस पछाडि किराँत आउँछ, त्यस पछाडि क्रिस्चियन आउँछ, त्यस पछाडि प्रकृति, बोन, जैन, सिख, बहाई। अब यसरी हेर्दाखेरि चाहिँ यो क्रम चाहिँ यहाँ चाहिँ जम्मा 6वटा दिएको रहेछ। यसरी हेर्दाखेरि चाहिँ हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई र प्रकृति भनेपछि अप्सन घ हुन्छ है त। त्यस पछाडि नौ प्रश्नहरू, प्रथम विश्वयुद्ध रोकिनु भर्सिलेजको सन्धि कहिले गरिएको थियो भनेर रहेको छ। यो प्रथम विश्वयुद्ध चाहिँ 1914 को जुलाई 28 देखि चाहिँ यो 1919 को नोभेम्बर 11 सम्म चाहिँ चलेको थियो। तर योभन्दा अगाडि चाहिँ यसको भर्सेलिस सन्धि चाहिँ 1919 को जुन 28मै चाहिँ साइन भएको थियो है त। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ग हुन्छ। त्यसपछि दोस्रो प्रश्नहरू, नेपालमा हाल बाघको सङ्ख्या कति पुगेको छ भनेर रहेको छ। नेपालमा हाल बाघको सङ्ख्या चाहिँ 429 पुगेको छ। यो चाहिँ पछिल्लो 2026मा चाहिँ यो बाघ गणना भएको जुन नतिजा आयो त्यो अनुसार चाहिँ 74वटा बाघको सङ्ख्या चाहिँ बढेर चाहिँ पहिलेमा चाहिँ 355 थियो, त्यसमा 74 बढेर चाहिँ अहिले चाहिँ 429 पुगेको छ है त। त्यसपछि 11औँ प्रश्नहरू, एक नेपाली एक ब्याङ्क खाता अभियान कार्यक्रम सञ्चालन कहिलेदेखि सञ्चालनमा आएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2076 सालको वैशाख 1 गतेदेखि चाहिँ यो कार्यक्रम चाहिँ शुभारम्भ गरिएको हो। यो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ उद्घाटन गरिएको थियो, जसको नारा भने चाहिँ समृद्धिसँग जोड्दै नयाँ नाता र सबै नेपालीको ब्याङ्क खाता भनेर चाहिँ सुरु गरिएको थियो त। त्यसपछि 12औँ प्रश्नहरू, तलका विकल्प बीच छोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा विकल्प दिएको छ, जुनमा चाहिँ बाली दिएको छ, जुन जुन फल चाहिँ कुन ठाउँको फेमस हो अर्थात् धेरै फल्छ भन्ने दिएको छ। सबैभन्दा सुरुमा अदुवा रहेको छ, अदुवा धेरै फल्ने भनेको चाहिँ सल्यान भयो। त्यस पछाडि अर्को रहेको छ खुकुरी, खुकुरी भनेको धेरै उ हुने भोजपुरमा हो। त्यस पछाडि सवार छाला, सवार छाला भनेको चाहिँ दैलेख हो। त्यस पछाडि घ नम्बरमा छ च्याखुरा, यो च्याखुरा चाहिँ बागलुङ गोर्खामा चाहिँ पाउने गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन ई कदुई, ख 1 गतिङ घचार। 13 प्रश्न हेरौँ, नेपालमा औद्योगिक गणना 2022 देखि सुरु भएको हो भने कति कति वर्षमा औद्योगिक गणना गरिने व्यवस्था रहेको छ भनेर रहेको छ। नेपालमा औद्योगिक गणना चाहिँ 5-5 वर्षमा चाहिँ गरिने व्यवस्था रहेको छ। त्यसपछि 14 प्रश्न रहेको छ, काठमाडौँको पहिलो पटक विमान अवतरण कहिले भएको हो भनेर रहेको छ। काठमाडौँमा चाहिँ पहिलो पटक विक्रम सम्वत 2006 सालको वैशाख 11 गते चाहिँ काठमाडौँको गौचरणमा चाहिँ अवतरण भएको हो। अहिले गौचरणको चाहिँ त्यसैको नाम परिवर्तन गरेर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राखिएको छ है त। त्यसपछि 15 प्रश्न रहेको छ, तलका मध्ये कुन सामाजिक न्यायका राष्ट्रिय सूचकका लक्ष्यमा पर्दैन भनेर रहेको छ। यसमा चाहिँ राष्ट्रिय सूचक लक्ष्यमा चाहिँ मानव विकास सूचकाङ्क पर्दैन। मानव विकास सूचकाङ्क चाहिँ राष्ट्रिय समृद्धिको लक्ष्यमा चाहिँ पर्दछ, त्यही भएर चाहिँ मानव विकास सूचकाङ्क हुन्छ है त। 16 प्रश्न हेरौँ, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नयाँ उपकुलपति नियुक्त कहिले गरियो भनेर रहेको छ। नयाँ उपकुलपति चाहिँ विक्रम सम्वत 2083 सालको असार 26 गते चाहिँ गरियो। पछाडि 17 प्रश्न रहेको छ, भिटामिन सी को कमीले कुन रोग लाग्दछ भनेर रहेको छ। यसले चाहिँ स्कर्बी लाग्दछ। स्कर्बी चाहिँ भिटामिन सीले, रिकेट्स चाहिँ भिटामिन डीले, बेरीबेरी चाहिँ भिटामिन बीले, त्यस पछाडि नाइट ब्लाइन्डनेस चाहिँ अर्थात् रतन्धो चाहिँ यो भिटामिन ए को कमीले चाहिँ लाग्ने गर्दछ है त। यो चारवटा कुरा जान्नु भने यो भिटामिन सम्बन्धीको प्रश्नहरू चाहिँ सबै कुरा मिल्छ है त। त्यसपछि 18 प्रश्न रहेको छ, टेलिभिजनको आविष्कार कसले गरेका हुन् भनेर रहेको छ। यो चाहिँ जोन लोगी बेर्डले चाहिँ टेलिभिजनको आविष्कार गरेका हुन्। त्यस पछाडि 19 प्रश्न रहेको छ, खगोलशास्त्र सम्बन्धी अनुसन्धान गर्ने वैज्ञानिक को हुन् भनेर रहेको छ। खगोलशास्त्र सम्बन्धी अनुसन्धान गर्ने वैज्ञानिक चाहिँ ग्यालिलियो ग्यालिली हो। त्यस पछाडि 20 प्रश्न रहेको छ, कुन रोग कुन कीटाणुले गर्दा लाग्छ, जोडा मिलाई कोडबाट उत्तर छान्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ हेरौँ, बर्ड फ्लू चाहिँ H5N1 कीटाणुले चाहिँ लाग्ने गर्दछ। त्यस पछाडि अर्को रहेको छ कोलेरा। कोलेरा चाहिँ भिब्रियो कोलेराबाटै लाग्छ। त्यस पछाडि अब लेप्रोसी, अब यो लेप्रोसी भनेको चाहिँ माइक्रोब्याक्टेरियम लेप्रम बेसिलियस एन्थ्रेसिसले चाहिँ लाग्छ। त्यस पछाडि टाइफोइड भनेको चाहिँ साल्मोनेला कीटाणुले चाहिँ लाग्ने गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त A4 B2 C1 D3 हुन्छ है त। पछाडि 21 प्रश्न हेरौँ, यो चाहिँ व्यापारिक गणित सम्बन्धी रहेको छ। के प्रश्न रहेको छ हेरौँ है त। तीनजना केटाहरूको औसत उमेर 15 वर्ष छ। यदि तिनीहरूको उमेरको अनुपात चाहिँ यो चाहिँ 3:5:7 छ भने है त, यो is to हो यहाँ छ भने सबैभन्दा कान्छो केटाको उमेर कति हुन्छ भनेर रहेको छ है त। अब यसमा दियो सबैभन्दा पूर्वमा सुरुमा हामी यहाँ ठिक जस्तोबाट गरौँ है त। यहाँ के दियो, तीनजना केटाहरूको औसत उमेर कति अरे 15, तर तीनजनाको टोटल उमेर चाहिँ जम्मा वर्ष तीनजनाको चाहिँ कति हुन्छ त 3 × 15 गर्नु पर्यो, किनभने यो त औसत भयो नि त, औसतमा निकालियो, टोटल डिभाइड बाई 3 गरेर निकालेको। अब यसरी जम्मा उनीहरूको वर्ष चाहिँ के भयो त तीनजनाको 3 × 15, 15 त्यहाँ कति भयो 45 वर्ष भयो। तीनजनाको जम्मा वर्ष चाहिँ 45 रहेछ, तीनजनाको वर्ष सबैको जोड्दाखेरि चाहिँ 45 वर्ष रहेछ। अब हामीलाई के दियो, तीनजनाको वर्ष चाहिँ 3 × 5 : 7 दिएको छ अरे। अब हामीलाई यहाँको सबैभन्दा कान्छो केटाको चाहिँ उमेर निकाल्नु पर्यो। यहाँको सबैभन्दा कान्छो केटा कुन हो त, यसरी हेर्दाखेरि सबैभन्दा कान्छो कुन हो त 3 हो। अब हामीले एउटा ट्रिक के थाहा छ भन्दाखेरिमा यो टोटल वर्ष दिएको छ, टोटल त्यसमा चाहिँ त्यसको रेसियोमा चाहिँ दिएको छ, त्यसको अनुपातमा दिएको छ भने चाहिँ जुन हामीलाई निकाल्नुपर्ने छ, हामीलाई निकाल्नुपर्ने छ कुन छ 3 छ। सबैभन्दा सुरुमा माथि 3 लेख्ने, त्यसको अंशमा कति लेख्ने, यो तिनटै जोडिदिने, 5 प्लस 3 प्लस 7 जोड्दाखेरि कति हुन्छ त? 15 हुन्छ। इन्टु टोटल वर्ष कति हो? 45 हो। यसरी मल्टिप्लाई गरिदिने, 15 त्यहाँ 45 भनेपछि 9 भने सबैभन्दा कान्छो वर्षको कान्छो केटाको चाहिँ उमेर कति रहेछ त? 9 वर्ष। यसरी निकाल्न सकियो। अब यसैको सबैभन्दा बढी उमेरको थियो भने माथि 7 हुन्थ्यो, तल सबै जोड्दाखेरि 15 हुन्थ्यो, इन्टु 45 गरिन्थ्यो। यसरी रुट गरेर निकाल्न सकिन्थ्यो। यो चाहिँ एकदमै सर्टकट ट्रिक हो। अनुपातमा दिएको छ भने चाहिँ यसरी गर्न सकियो है त। यसको सही उत्तर कति हुने रहेछ त? 9 इयर्स, अप्सन डी हुन्छ। त्यस पछाडि 22औं प्रश्न हेरौँ। यदि कुनै वस्तु बिक्री गर्दा प्राप्त हुने नाफाको प्रतिशत सङ्ख्याको रूपमा चाहिँ त्यसको लागत मूल्यसँग बराबर छ र बिक्री मूल्यहरू यति छ भने लागत मूल्य कति हो भनेर दियो। यसमा के भनौँ भने कुनै वस्तु बिक्री गर्दा प्रोफिट पर्सेन्ट आउँछ जुन सङ्ख्यामा, जस्तै 9% आयो भने त्यसको लागत मूल्यसँग चाहिँ बराबर हुन्छ अरे क्या त्यो चाहिँ। भने यदि बिक्री मूल्य चाहिँ हामीलाई कति दियो? बिक्री मूल्य 39 दिइहाल्यो। हो, यो यति दिएको छ भने चाहिँ लागत मूल्य अर्थात् सुरुमा किनेको मूल्य चाहिँ कति हो? बिक्री मूल्य भनेको एसपी दियो, यतिमा बेच्यो भनेपछि हामीलाई सिपी लागत मूल्य चाहिँ कति हो त, हो त्यो चाहिँ निकाल्नु पर्यो भनेर चाहिँ यसले दियो। अनि अर्को कन्डिसन के दिएको भन्दाखेरि नाफा पर्सेन्ट भन्नु नै के अरे त? सिपी अरे त। यसमा यो एउटा केस दिएको छ। अनि अर्को भनेको हामीसँग एसपी दिएको छ कति? 39, अनि सिपी त हामीले निकाल्नु पर्ने छ यो चाहिँ। अब यसमा कन्डिसन योबाट हामीले गर्न मिल्यो, नाफा प्रतिशत भनेकै सिपीबाट चाहिँ। अब हामीले यहाँ के मानौँ, सिपीलाई चाहिँ एक्स मानौँ, अर्थात् सिपी नै लेखिँदा नि भयो, सिपीलाई सिपी नै मान्दा नि भयो, एक्स मान्दा नि भयो। अब यो कन्डिसनहरूमा चाहिँ नाफा निकाल्ने, नाफा प्रतिशत निकाल्ने फर्मुला के हो त? नाफाका मुनि किनेको मूल्य इन्टु 100% is equal to चाहिँ हामीलाई के हुन्छ भनेर यो कन्डिसनले दियो, सिपी हुन्छ भनेर दियो। अब यसैलाई हामीले सल्भ गरौँ। नाफा भनेको कसरी निकाल्न सकिन्छ? बेचेको मूल्य माइनस किनेको मूल्य अपन किनेको मूल्य इन्टु 100% is equal to CP भयो। अब एसपी भनेको हामीलाई कति दिएको छ? 39 दिएको छ, माइनस सिपी भनेको कति दिएको छ? सिपी एक्स मानेको छौँ हामीले, मुनि सिपी भनेको नि एक्सै मानेको छौँ, इन्टु यहाँ कति भयो? 100 भयो। सिपी भनेको कति भयो? एक्स भयो। अब यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि के हुन्छ त? यसले यसलाई इन्टु गर्नु पर्यो, यसले यसलाई इन्टु गर्नु पर्यो, यसले यसलाई इन्टु गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ? 100 इन्टु 2900 भनेको कति हुन्छ त? 3900 minus 100 x is equal to x into x भनेको एक्स स्क्वायर, यो 100 एक्स हो। अब यसलाई एकै ठाउँ लगौँ, यो दुईटालाई यता लगौँ is equal to भन्दा उता, त्यो लाँदाखेरि के हुन्छ? एक्स स्क्वायर माइनस यो उता जाँदा प्लस हुन्छ 100 एक्स, यो उता जाँदा माइनस हुन्छ 2900 is equal to यता के बाँकी रह्यो त? 0 बाँकी रह्यो। अब यसलाई कसरी सल्भ गर्ने? यसलाई चाहिँ हामीले अब सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्दाखेरि चाहिँ यो दुईटालाई, यो 100लाई चाहिँ ब्रेक गरेर चाहिँ कसरी 2900 बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सोध्नु पर्यो। त्यो चाहिँ कति गर्दा हुन्छ त भन्दाखेरि एक्स स्क्वायर माइनस प्लस छ भनेपछि हामीले यहाँ माइनस भइसकेपछि माइनस गरेर चाहिँ निकाल्नु पर्यो। भनेपछि 130 माइनस 30 एक्स गरियो भने चाहिँ कति आउँछ त? 130 इन्टु 30 गऱ्यो भने 2900 आउँछ। 130 माइनस 30 गऱ्यो भने फेरि कति आउँछ त? 100 एक्स नै आउँछ नि। गर्न मिल्यो नि त, मिल्यो। अब एक्स स्क्वायर प्लस 130 एक्स माइनस यो माइनस is equal to 0 है, माइनस 30 एक्स माइनस 2900 is equal to 0 आयो। अब यसैलाई सल्भ गरौँ यहाँ माथि। अब यहाँबाट चाहिँ कमन लिउँ, कमन लिँदाखेरि एक्स कमन आउँछ, एक्स कमन आइसकेपछि एक्स प्लस 130 बाँकी रहन्छ। यता के आउँछ? माइनस 30 कमन आउँछ, माइनस 30 कमन आएपछि एक्स प्लस माइनस कमन लिइसकेपछि यता फेरि प्लसमा कन्भर्ट हुन्छ, गर्दाखेरि 130 आउँछ is equal to 0 हुन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ? एक्स प्लस 130 एक्स माइनस 130 एक्स माइनस 30 गर्न पायो। अब यो भनेको इन्डिभिजुअल सल्भ गर्न मिल्यो। एक्स प्लस 130 is equal to 0 भनेर सल्भ गर्न मिल्यो। यो गर्दाखेरि x is equal to -130 आउँछ। तर सिपी त जहिले पनि प्लसमा आउनुपर्ने हो नि त, माइनसमा त आउँदैन नि त, किन भन्दा उल्टै पैसा लिएर त किनिँदैन नि त, पैसा धेरै किन्ने हो, त्यही भएर यो माइनस चाहिँ हुँदैन, यो भएन। एक्स माइनस अर्को के छ 30 is equal to 0 छ। अब यसलाई उता लाँदाखेरि प्लस हुन्छ, एक्स is equal to 30 भनेपछि यसको किनेको मूल्य चाहिँ कति रहेछ त 30 रहेछ भनेर चाहिँ यहाँबाट चाहिँ निकाल्न सकियो। थोरै सल्भिङमा चाहिँ यसको अलिकति टाइम लाग्ने हो, थोरै बढी, नत्र भने मेन यसको कुरा चाहिँ के हो त नाफा प्रतिशत भन्नु नै सिपी हो भनेर चाहिँ क्वेसनले दिएको छ। त्यही भएर नाफा प्रतिशत निकाल्ने फर्मुलाबाट हाल्ने, is equal to CP गर्ने, त्यसपछि यसलाई सल्भ गर्ने आइहाल्छ है त। त्यसपछि 23औं प्रश्न हेरौँ। किल्लामा 1200 सैनिकहरूका लागि 60 दिन पुग्ने खानाको व्यवस्था छ। 15 दिनपछि 200 सैनिकहरू किल्लाबाट बाहिरिन्छन्, बाँकी खाना कति दिनसम्म पुग्छ भनेर दियो। सबैभन्दा सुरुमा चाहिँ के छ त 1200 जना हुँदा चाहिँ तिनीहरूलाई 60 दिन पुग्छ। तर यहाँ के भयो त 1200 जनाले नै चाहिँ 15 दिन खाए, त 15 दिन पछाडि चाहिँ 200 जना सैनिकले चाहिँ छोडे भनेपछि अब बाँकी कति रह्यो 1000 जना मात्रै रह्यो। त्यो 1000 जनालाई चाहिँ बाँकी रहेको खाना कति दिनसम्म बढी पुग्छ हो त्यो चाहिँ निकाल्नु पर्ने हो क्या। यो भन्नुको मतलब के हो त हामीसँग 1200 सैनिकलाई 60 दिनको लागि छ खाना, तर यहाँ केस के भयो 15 दिनसम्म चाहिँ 1200ले नै खाए, त्यस पछाडि के भयो भन्दाखेरिमा 15 दिन पछाडि त हाम्रो 200ले छोडे, 200ले छोड्नु भनेको 1200 माइनस 200, अब यिनीहरूलाई कति दिन पुग्छ हामीलाई थाहा छैन त्यो कति दिन पुग्छ। यो दुईटा भन्नु नै के हो त 1200 जनालाई पुग्ने 60 दिन खानै त यहीलाई खाने हो नि त। यो सबै 60 दिन यो जुन 1200लाई थियो 60 दिनको त्यही नै त यो दुईटैलाई खाने हो, त्यहीबाट चाहिँ यसरी गर्न सकियो। अब 15 इन्टु 1200 प्लस यो कति हुन्छ 1000 एक्स is equal to 1200 into 60 हुन्छ। यहाँबाट हामी 100 कमन लिउँ है त। 100 कमन लिँदाखेरि के हुन्छ 15 इन्टु 12, अब आफैले सल्भ गर्न पनि सक्नुहुन्छ, मैले चाहिँ छिटो तरिकाले चाहिँ 100 कमन लिँदाखेरि त्यहाँ 12 बाँकी रह्यो, यहाँ कति रह्यो 10 एक्स बाँकी रह्यो is equal to 1200 into यहाँ कति हो त यहाँ 60 हो। अब यसलाई सल्भ गर्दाखेरि यो 100लाई के गरौँ त यता लगेर भाग गरिदिउँ, 15 इन्टु 12 प्लस 10 एक्स is equal to 1200 into 60 मुनि 100, यो काटियो। अब के गरौँ, अब यसलाई यता लगेर माइनस गरौँ, 12 इन्टु 15 कति हुन्छ यो भनेको 180 हुन्छ प्लस 10 एक्स भइहाल्यो। 12 इन्टु 60 कति हुन्छ यो भनेको 720 हुन्छ। अब 720 आइसके पछाडि चाहिँ अब यसलाई यता लगेर माइनस गरिदिउँ, त्यो माइनस गर्दाखेरि 10 एक्स यताको यतै भयो, 720 माइनस 180, यो हाल्दाखेरि कति आउँछ त 10 एक्स is equal to 0 0 भइहाल्यो, यो भनेको 540 आउँछ। अब यो 540लाई 10ले भाग गरिदिउँ, यो काट्यो भनेपछि एक्स is equal to कति आउने रहेछ 54। भनेपछि बाँकी अब जुन बाँकी 1000 जना छन् तिनीहरूलाई चाहिँ 54 दिन पुग्ने रहेछ भनेर चाहिँ हामीले यसरी निकाल्न सक्यौँ। भनेपछि सुरुमा 15 दिन खाइहाल्यो, त्यस पछाडि पनि अझ 54 दिन पुग्यो, किनभने 200 जनाले छोडेका थिए नि त, त्यो 200 जनाले नछोडेका भए 60 दिन मात्रै पुग्थ्यो। अहिले चाहिँ सुरुमा 15 दिन 1200ले खाए, त्यसपछि 54 दिन चाहिँ 1000ले खाए भनेर चाहिँ निकाल्न सकियो है त। त्यसै गरी 24औं प्रश्न हेरौँ। त्यो सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनुहोस् जसले 43, 91 र 183लाई भाग गर्दा प्रत्येक अवस्थाबाट एउटा शेष रिमाइन्डर बाँकी रहन्छ भनेर आयो त। अब हामीलाई तिनवटा नम्बर के दिएको छ त, एउटा 43, अर्को 91, अर्को 183। अब हामीलाई यो प्रश्नले के भनेको छ भने यसको चाहिँ सबैभन्दा ठुलो सङ्ख्या निकाल्नु पर्यो जसमा चाहिँ यसको रिमाइन्डर चाहिँ जम्मा एउटै शेष चाहिँ बाँकी रहन्छ अरे, एउटै रिमाइन्डर चाहिँ बाँकी रहन्छ अरे यिनीहरूको केसमा। यस्तो छ भने चाहिँ यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरिमा सबैभन्दा सुरुमा डिफ्रेन्स अर्थात् फरक निकाल्ने, योसँग यसको अनि योसँग यसको फरक निकाल्ने भनेपछि 91 माइनस 43 गर्दा कति हुन्छ त? 11 11 3 भनेपछि 8 8 3 11 भनेपछि 48 हुन्छ। अब यसको र यसको डिफ्रेन्स निकाल्ने, 183 माइनस 91 कति हुन्छ त? 92 हुन्छ। हो, अब चाहिँ एचसिएफ यसको चाहिँ निकाल्ने, अर्थात् हाइएस्ट कमन फ्याक्टर, यो दुईटाको सबैभन्दा ठुलो कमन चाहिँ कुन हुन्छ त? हो, त्यो निकाल्ने। अब सबैभन्दा सुरुमा 48 का यसलाई भाग जाने के के हुन्छ नि त? 1ले जान्छ, 2ले जान्छ, 3ले जान्छ, 4ले पनि जान्छ, 6ले जान्छ, 8 6 48ले पनि जान्छ, 12 3 48, 16 24ले त जाने भइहाल्यो, 48 अर्कोले जान्छ। अब यस्तै 92को हेरौँ, 92लाई के केले जान्छ? 1ले जान्छ, अनि अर्को भनेको 2ले जान्छ, 4ले जान्छ, अनि 23ले जान्छ, अनि 46 दुना जान्छ, अनि त्यस पछाडि अर्को 92ले जान्छ। अब यहाँ मध्येको हाइएस्ट कमन चाहिँ कुन छ त? यो मध्ये नम्बरहरूमा चाहिँ हेरौँ त, सबैभन्दा हाइएस्ट कमन भनेको कुन छ त? 4 छ यसमा नि, यसमा नि 4 छ। हो, त्यही भएर यसको के हुन्छ त? उत्तर चाहिँ 4 हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ गर्न सकियो। यस्तो क्वेसन दिएको छ भने के गर्ने त? जस्तै 3-4वटा नम्बर दिने, त्यसलाई भाग गर्दा चाहिँ एउटा यस्तो सङ्ख्या सबैभन्दा ठुलोले भाग गर्ने, जसको गर्दाखेरि चाहिँ तिनीहरूको रिमाइन्डर चाहिँ एउटै आउँछ, अर्थात् तिन बाँकी रहेको शेष चाहिँ एउटै आउँछ भन्ने केस दियो भने चाहिँ त्यो तिनटै नम्बर लेख्ने, एक अर्का बिचको डिफ्रेन्स निकाल्ने। जस्तै हामीले के निकाल्यौँ, यो दुईटाको डिफ्रेन्स निकाल्यौँ सुरुमा, त्यस पछाडि हामीले यो दुईटाको डिफ्रेन्स निकाल्यौँ। हो, यो दुईटाको डिफ्रेन्सको चाहिँ अनि चाहिँ यसको चाहिँ एचसिएफ निकाल्यौँ। एचसिएफ निकाल्दाखेरि सबैभन्दा म्याक्सिमम नम्बर कति आयो त? 4 आयो। हो, यही 4 नै चाहिँ यसको के हुन्छ त? यसलाई डिभाइड गर्दाखेरि चाहिँ त्यसको रिमाइन्डरहरू चाहिँ सबैको एउटै आउँछ। अब यो भन्नुको मतलब चाहिँ अब जस्तै यहाँ एन्सर चेक गर्नु भने चाहिँ जस्तै 43लाई 4ले भाग गर्नु पऱ्यो भने चाहिँ तपाईँको 4.40 हुन्छ, त्यस पछाडि रिमाइन्डर कति आउँछ त? 3 आउँछ। अब यस्तै 91लाई 4ले भाग गर्नु पऱ्यो भने 4ले 22, 4 इन्टु 22 गर्दाखेरि चाहिँ 88 हुन्छ, 88मा 3 जोड्दा चाहिँ 91 हुन्छ। भनेपछि रिमाइन्डर सेम आयो। यस्तै यो 183को पनि 180लाई 4ले भाग जान्छ, त्यस पछाडि बाँकी कति रहन्छ त? रिमाइन्डर 3 रहन्छ। हो, भन्न खोजेको चाहिँ यो हो त। त्यसको निकाल्ने अवस्था ट्रिकहरू चाहिँ यसरी हो। त्यस पछाडि 25औं प्रश्न हेरौँ। दुई उम्मेद्वार बिचको निर्वाचनमा विजयी उम्मेद्वारले खसेको कुल मतको 665 मत प्राप्त गरे, खसेको मतको चाहिँ 665 मत प्राप्त गरे, 2748 मत अन्तरले चाहिँ चुनाव जिते। यदि कुनै पनि मत बदर नभएको भए खसेको कुल मत कति हुन्थ्यो भनेर चाहिँ हामीले निकाल्न पर्यो। सरी, यो 665 होइन, 65% चाहिँ हो। यो भनेको के भन्दा क्वेसनले के भनौँ भन्दाखेरिमा चाहिँ विजयी उम्मेदवार विनरले चाहिँ कति ल्यायो अरे त? खसेको मतको 65% ल्यायो। अनि मतान्तर कति भयो त भन्दाखेरिमा डिफ्रेन्स, मतान्तर भनेको लुजरले चाहिँ, अब लुजरले कति ल्यायो त? लुजरले चाहिँ बाँकी रहेको कति ल्यायो त? 35% ल्यायो। अब मतान्तर चाहिँ कति छ अरे त? मतान्तर कति छ त? 2748। अब यो मतान्तर भन्नु नै के हो त? यो दुईटाको फरक हो। यो दुईटाको फरक कति हुन्छ त? 30 हुन्छ। 65% माइनस 35% भन्नु नै कति हो त? 2748 हो। यो भनेको कति भयो त? 30% भयो। 30% भनेको 2748 भयो। अब तर हामीलाई कति निकाल्नु पर्ने छ त? Total vote. अब 30% भोट भनेको यति हो भने 100% भनेको त टोटल भोट हो। 100% भोट भनेको कसरी निकाल्ने? सुरुमा 1% भोट निकाल्ने, जुन चाहिँ कसरी निकालिन्छ भन्दाखेरिमा 2748 का मुनि 30 भयो 1% निकाल्न। अब 100% निकाल्न त हामीले सकिहालिन्छ। 100% निकाल्नलाई इन्टु गर्ने 2748 का मुनि 30 इन्टु 100%, 0 0 काटियो। अब 3ले 9 त्यहाँ 27, अनि यता 48लाई कतिचोटि जान्छ त? एकचोटि, 6 त्यहाँ 18, 900 भनेपछि कति भयो त?
916 इन्टु 10 भयो भनेपछि 9160 मत चाहिँ टोटल मत रहेछ। यसरी गर्न सकियो है त। सही उत्तर चाहिँ 9160 अप्सन घ हुन्छ। त्यस्तै 26औं प्रश्न हेरौँ, कस्तो नेतृत्व शैली सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ भनेर रहेको छ। यो कस्तो नेतृत्व शैलीमा, यो प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ विकेन्द्रीकरण भनेको चाहिँ हरेक तहलाई चाहिँ अधिकार दिने, एउटा केन्द्रीकृत भनेको ठुलो उसमा मात्रै नराख्ने, जस्तै कुनै पनि एउटा कम्पनी अथवा अर्गनाइजेसन छ भने त्यसले हेडले मात्रै नराख्ने, त्यसका विभिन्न डिपार्टहरू स्टाफहरूले पनि अधिकार पाउने कुरालाई चाहिँ विकेन्द्रीकरण भनिन्छ है त। त्यस पछाडि 27औं प्रश्न रहेको छ, एकीकृत अभिलेख प्रणालीको अवलम्बन गर्न के के को प्रयोग गर्न थालिएको छ भनेर रहेको छ। यसमा चाहिँ यो व्यवस्थापन सूचना प्रणाली चाहिँ अवलम्बन गर्न थालिएको छ। त्यस्तै 28औं प्रश्न हेरौँ, अब्राहम मास्लोले आवश्यकताको सिद्धान्त सम्बन्धी कुन कथन गलत छ भनेर रहेको छ। यसमा चाहिँ विभिन्न चारवटा कथन दिएका छ। यसमध्ये चाहिँ एक आवश्यकताबाट अर्को जुनसुकै श्रृङ्खलाको चाहिँ चरणमा पुग्न सकिन्छ भन्ने चाहिँ यसको चाहिँ गलत कथन हो है त। त्योभन्दा बाहेक अरू चाहिँ सही छ। त्यस्तै 29औं प्रश्न रहेको छ, विपद, द्वन्द्व, सङ्कट, जोखिम, प्रकोप, व्यवस्थापन, राहत, उद्धार जस्ता विषयका सेवा प्रवाह कस्तो प्रकारको सार्वजनिक सेवा प्रवाह अन्तर्गत पर्दछ भनेर रहेको छ। यो चाहिँ आकस्मिक सेवा अन्तर्गत पर्दछ। त्यस पछाडि 30औं प्रश्न रहेको छ, सार्वजनिक वडापत्रको अवधारणा सुरुवात कहिले भएको हो भनेर रहेको छ। सार्वजनिक वडापत्र चाहिँ 1991 जुलाई 21बाट बेलायतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जोन मेजरले चाहिँ सुरुवात गरेका थिए। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन क हुन्छ है त, 1991 जुलाई 21। त्यसै 31औं प्रश्न हेरौँ, जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस् भनेर चाहिँ संविधानका धाराहरू दिएका छ, जसमा चाहिँ समानताको हक भनेर दिएको छ। यो चाहिँ मेन गरेर मौलिक हकको दिएको छ। समानताको हक भनेर चाहिँ धारा 18 हुन्छ। त्यस पछाडि अर्को रहेको छ बालबालिकाको हक। बालबालिकाको हक भनेको चाहिँ धारा 29मा छ। त्यस पछाडि शिक्षा सम्बन्धी हक भनेर चाहिँ यो धारा 31मा रहेको छ भने सामाजिक सुरक्षाको हक भनेर चाहिँ धारा यो 43मा रहेको छ, जुन चाहिँ 1मा रहेको छ। यसरी हेर्दा चाहिँ यसको सही उत्तर चाहिँ क 2 ख घ 1 भनेर चाहिँ अप्सन ई हुन्छ है त। त्यस पछाडि 32औं प्रश्न रहेको छ, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के के उल्लेख गरिएको छ भनेर रहेको छ। यो राज्यको आर्थिक उद्देश्य भन्नाले चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको चाहिँ सहभागिता मार्फत चाहिँ उपलब्ध स्रोत साधनको चाहिँ उपयोग गरी चाहिँ अधिकतम रूपमा चाहिँ आर्थिक वृद्धि हासिल गर्ने चाहिँ यो आर्थिक उद्देश्य भनेर चाहिँ उल्लेख गरिएको छ है त, जुन चाहिँ अप्सन गमा रहेको छ। त्यस पछाडि 33औं प्रश्न रहेको छ, नेपालको संविधानमा आधारभूत तहको शिक्षा सम्बन्धमा के व्यवस्था गरिएको छ भनेर रहेको छ। यो आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य सहित निःशुल्क, त्यस पछाडि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भने अपाङ्ग भएका नागरिकका लागि चाहिँ उच्च शिक्षा पनि निःशुल्क र दृष्टिविहीन नागरिकका लागि चाहिँ ब्रेल लिपिकोमा चाहिँ शिक्षा निःशुल्क राखिएको छ भनेर चाहिँ यो शिक्षाको हकमा चाहिँ राखिएको छ। त्यसै 34औं प्रश्न हेरौँ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा कहिले घोषणा गरियो भनेर रहेको छ। यो चाहिँ 2065 सालको जेठ 15 गते चाहिँ नेपाललाई चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा चाहिँ स्थापना चाहिँ गरिएको। यस सँगसँगै चाहिँ 238 वर्ष लामो चाहिँ यो शाहवंशीय राज परम्पराको चाहिँ अन्त्य भएको थियो है त। त्यसपछि 35औं प्रश्न हेरौँ, नेपालको पहाडी प्रदेशमा रहेको एक मात्र उपमहानगरपालिका कुन हो भनेर रहेको छ। यो चाहिँ हेटौँडा उपमहानगरपालिका हो। जम्मा नेपालमा चाहिँ 11वटा उपमहानगरपालिका रहेका छन्, जसमध्ये चाहिँ अन्य जति सबै सम्पूर्ण जसो तराईमा रहेका छन् भने चाहिँ एउटा चाहिँ धनकुटा चाहिँ धनकुटा भएछ यहाँ हेटौँडामा उपमहानगरपालिका चाहिँ पहाडी प्रदेशमा रहेको छ है त। 36औं प्रश्न हेरौँ, विभिन्न घटना र सम्बन्धित तथ्यको जोडा मिलाउनुहोस् भनेर चाहिँ दिएको छ। यसमा चाहिँ यो विश्वको इतिहास सम्बन्धीका विभिन्न घटनाहरू दिएको छ।
अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले भएको थियो, के अर्थात् के कारणले भएको थियो भन्दाखेरि चाहिँ बोस्टन टी पार्टीले गर्दा भएको थियो। यो बोस्टन टी पार्टी भनेको चाहिँ बोस्टन यो जुन टापु थियो त्यसमा चाहिँ यो अमेरिकाका नागरिकहरूले चाहिँ चीनबाट ल्याउँदै गरेको यो चियाका डब्बा 340वटा चियाका डब्बाहरू चाहिँ समुद्रमा खसाइदिएर चाहिँ नष्ट गरिदिएका थिए। त्यहीबाट चाहिँ यसको सूत्रपात भएको थियो, त्यही यसलाई चाहिँ बोस्टन टी पार्टी भनिन्छ। त्यस पछाडि रहेको छ अक्टोबर क्रान्ति। अक्टोबर क्रान्ति भनेको चाहिँ खुनी रविबार भनेर चाहिँ चिनिन्छ, जुन चाहिँ त्यही भएर 3 हुन्छ। त्यस पछाडि सीमा आयो गौरवमय क्रान्ति। यो गौरवमय क्रान्ति भनेको चाहिँ बेलायतको रक्तपातविहीन क्रान्ति पनि भनिन्छ यसलाई चाहिँ। त्यस पछाडि अर्को रहेको छ सोभियत सङ्घको विघटन। यो सोभियत सङ्घको विघटन चाहिँ यो मखमली क्रान्तिबाट चाहिँ भएको हो, त्यही भएर यसको सही उत्तर चाहिँ कुन हुन्छ त यो बीको A2 B3 C4 D1 हुन्छ है त। त्यस पछाडि 37औं प्रश्न हेरौँ, बिमस्टेकको स्थापनाकालको सदस्य तलका मध्ये कुन होइन भनेर रहेको छ। बिमस्टेकको स्थापनाकालमा चाहिँ BIST भन्ने थिए है त। BIST जसमा चाहिँ बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। अनि पछि चाहिँ यो डिसेम्बरतिर चाहिँ जुनमा यसको जुन 6मा चाहिँ स्थापना भयो, डिसेम्बर 22मा चाहिँ फेरि म्यानमार थपियो। त्यस पछाडि 2004 को फेब्रुअरी 8मा चाहिँ नेपाल र भुटान गएर चाहिँ हाल चाहिँ 7वटा सदस्य रहेका छन्। स्थापनाकालमा चाहिँ यो 2-4वटा राष्ट्र मात्र थिए। यसरी हेर्दा चाहिँ म्यानमार चाहिँ यसको स्थापनाकालको सदस्य होइन है त। त्यस पछाडि 38औं प्रश्नहरू, नेपालमा श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेर रहेको छ। नेपालमा श्रम सम्झौता गरेको पहिलो राष्ट्र भने चाहिँ कतार हो। त्यस पछाडि 39औं प्रश्न रहेको छ, हाल सार्कका पर्यवेक्षक राष्ट्रहरूमा कुन पर्दैन भनेर रहेको छ। सार्कमा चाहिँ सार्कका पर्यवेक्षक राष्ट्रहरू चीन पर्छ, त्यस पछाडि अमेरिका पर्छ, इरान पर्छ, रुस चाहिँ पर्दैन त। यसको सही उत्तर चाहिँ के हुन्छ त रुस हुन्छ। त्यसरी 40औं प्रश्न हेरौँ, सार्कमा भूपरिवेष्टित राष्ट्रहरूमा कुन पर्दैन भनेर रहेको छ। सार्कमा चाहिँ जम्मा 3वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्, जसमा चाहिँ नेपाल, भुटान र अफगानिस्तान भनेपछि पाकिस्तान चाहिँ भूपरिवेष्टित राष्ट्र होइन है त। त्यस पछाडि 41औं प्रश्नहरू, विश्वको सबैभन्दा भद्दा नोट कुन देशमा रहेको छ भनेर रहेको छ। यो चाहिँ ताइवानमा रहेको छ। त्यस पछाडि 42औं प्रश्नहरू, लघु बिमा सम्बन्धी निर्देशिका कति सालमा तर्जुमा गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2071 सालमा तर्जुमा गरिएको हो। त्यस पछाडि अर्को प्रश्नहरू, सरकारी लेखा प्रणालीको प्रभावकारिता र औचित्यको परीक्षण र जाँच गर्ने निकायको परिकल्पना गरी प्रधान जाँचकीको व्यवस्था गर्ने संविधान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 हो। यो चाहिँ नेपालको पहिलो संविधान पनि हो। त्यस पछाडि 44औं प्रश्न रहेको छ, हाल सञ्चालनमा रहेका 45वटा सार्वजनिक संस्थानहरूमध्ये कतिवटा सार्वजनिक संस्थानको पूर्ण स्वामित्वमा रहेका छन् भनेर रहेको छ। यसमा चाहिँ जम्मा 20वटा सार्वजनिक संस्थान चाहिँ पूर्ण स्वामित्वमा रहेका छन् भने चाहिँ बाँकी 25वटा चाहिँ यो अर्ध स्वामित्वमा चाहिँ रहेका छन् है त। त्यसपछि 45औं प्रश्न हेरौँ, तलका विकल्पहरूको सही जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर रहेको छ। अब यसको हेरौँ, उदयपुर सिमेन्ट उद्योग लिमिटेड रहेको छ। यो भनेको चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ, जुन चाहिँ क को 2 हुन्छ। त्यसपछि राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्छ। त्यसपछि साझा यातायात सहकारी संस्थान लिमिटेड, यो चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्दछ भने कृषि सामग्री कम्पनी लिमिटेड चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन के हुन्छ भन्दाखेरिमा क को 2 ख को 1 भनेर चाहिँ अप्सन आ हुन्छ है त। त्यसपछि 46औं प्रश्न हेरौँ, सार्वजनिक संस्थानको आर्थिक वर्ष 80-81 को तुलनामा आर्थिक वर्ष 81-82 मा कति प्रतिशतले वृद्धि भएको छ भनेर रहेको छ। यो चाहिँ 13.44% वृद्धि भएको छ। त्यसपछि 47औं प्रश्न हेरौँ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका तलका मध्ये कुन होइन भनेर दिएको छ। विभिन्न चारवटा अप्सन, यो मध्ये चाहिँ वित्तीय विकास र राजस्वमा योगदान यो हो। त्यस पछाडि सामाजिक विकास र सङ्कट व्यवस्थापन यो पनि हो। जनउपयोगी सेवा प्रवाह यो पनि हो। समावेशीकरणको उपेक्षा भन्ने चाहिँ यसको होइन है त। त्यसै 48औं प्रश्न रहेको छ, देखाएका मध्ये कुन सार्वजनिक संस्थानको उदाहरण हो भनेर रहेको छ। सार्वजनिक संस्थानमा चाहिँ नीति अनुसन्धान प्रतिष्ठान यो होइन, राष्ट्रिय योजना आयोग यो पनि होइन, राष्ट्रिय बिमा कम्पनी यो हो, राष्ट्रिय सूचना आयोग यो होइन भनेपछि यसको सही उत्तर के हुन्छ त? अप्सन ग हुन्छ है त। त्यस पछाडि 49औं प्रश्न हेरौँ, तलका मध्ये कुन सार्वजनिक संस्थान औद्योगिक क्षेत्र अन्तर्गत पर्छ भनेर रहेको छ। यो चाहिँ कुन हो भन्दाखेरिमा चाहिँ नेपाल औषधि लिमिटेड हो। त्यसपछि 50औं प्रश्न रहेको छ, राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेर रहेको छ। यो राष्ट्रिय जीवन बिमा कम्पनीको स्थापना चाहिँ विक्रम सम्वत 2024 को पुस 1 गते हो। दुईटा दुई भएपछि 24को पुस 1 गते हो है त। हस् त, सेट 8 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यदि तपाईँहरू यसरी नै नयाँ नयाँ सेटहरू चाहिँ रेगुलर रूपमा भिडियो चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरैमा चाहिँ ग्रुपहरूमा, मेसेन्जर ग्रुपमा अथवा साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।